Turn financial complexity into clarity.
Guys, आज हामी चाहिँ आइआइसी इनोभेक्सको लागि तयारी भएर जाँदैछौँ। हामी चारजना छौँ, एकजना आउँदै हुनुहुन्छ होइन। अनि हाम्रो आउटफिट चाहिँ यस्तो छ ल।
सबै
अनि 4 वर्षको अन्तरालमा हामीले फर्स्ट टाइम चाहिँ आइडी कार्ड
फोटो खिचेको 3 वर्ष भइसक्यो regular, first year, second year, third year, तर फोर्थ इयरमा
फोर्थ इयरमा फाइनली हामीले भेट्यौँ।
आएर हामीले आइडी कार्ड भेट्यौँ होइन।
उहाँ चाहिँ हाम्रो बिबिएस कोअर्डिनेटर सर।
बिबिएसको कोअर्डिनेटर सर हाम्रो भित्रा सर होइन। अनि त्यस पछाडि अब हामी चाहिँ 7 बजी हामी आइआइसी पुग्नुपर्ने छ। अनि त्यस पछाडि त्यो कारणले गर्दाखेरि हामी त्यहाँ पर्खिरहेको छौँ। अब होटलमा हामी सामान राख्ने हो। होटल चाहिँ हामी पाथिभरामा बस्छौँ। अनि सामान राखेर अनि त्यस पछाडि हामी चाहिँ आइआइसी प्रोग्रामको लागि जान्छौँ। गाइज, सी मी। ओके, अनि त्यस पछाडि हाम्रो चाहिँ 3 डेजको वर्कसप हो होइन। मैले अब डिटेल्स त भनेको छैन। 3 डेजको वर्कसप हो। 3 डेजकोमा आज हाम्रो फर्स्ट दिन हुन्छ आज। अनि म चाहिँ एचआरको रिप्रेजेन्टेटिभ हो भने ब्लू कलरको सर्ट लाउने सिइओको हो, अनि ब्ल्याक कलरको भनेको मार्केटिङको हो। अनि त्यस पछाडि एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ फाइनेन्सको हुनुहुन्छ होइन। अनि त्यस पछाडि उहाँले चाहिँ आफ्नो आफ्नो रोल रिप्रेजेन्ट गरेर एउटा कम्पिटिसन जस्तैमा हामी चाहिँ जान आँटेको। अनि अब हाम्रो त्यहाँनिर कस्तो एक्सपिरियन्स हुन्छ, I will let you know guys. Okay, bye bye. चाहिँ होटलमा कपडा राख्ने भन्ने कुरा चाहिँ के भयो भन्दाखेरि होटलमा चेकआउट भएको थिएन, भएको छैन, 12 बजी मात्र हुन्छ। त्यही भएर हामीलाई ढिलो भइसक्यो, हामी 7 बजी जाने। अनि त्यस पछाडि अब हामी चाहिँ आफ्नो गाडीमा जाने थियौँ होइन। अनि अब हामी त्यहाँनिर 7 बजीसम्म पुगिसक्नुपर्ने, यहाँ 6:30, 45, 7 बज्नलाई 10 मिनट मात्र बाँकी छ। दाइ पनि आउनुभयो, हामी चारैजना भेला चाहिँ भएको छौँ। क्यालकुलेटर नभेटेर क्यालकुलेटर खोज्न जानुभएको होइन। अनि त्यस पछाडि अब हाम्रो 3 दिनको एक्सपिरियन्स कस्तो हुन्छ भन्ने कुरा I will share you guys. Okay, I am so excited and nervous as well, but I will do my best. Okay, bye. We came, हामी आइपुग्यौँ। This is the Itahari International College. We have our sir here. It's my first time. English होइन, फर्स्ट टाइम हो इटहरी इन्टरनेसनल कलेजमा आएको म आज। And it's already 7 AM. Okay, अब हामी रेजिस्ट्रेसन गर्न जान्छौँ।
इटहरी दुलारीकै मुटु बनेर बसेको इटहरी इन्टरनेसनल कलेजको बिल्डिङ चाहिँ हेर्न सक्नुहुन्छ। यति धेरै स्टुडेन्टहरू चाहिँ आइआइसी इनोभेक्समा पार्टिसिपेट गर्न आउनुभएको थियो। यो कलेजको वरिपरिको इन्भाइरोमेन्ट चाहिँ एउटा पिसफुल ठाउँभन्दा कम छैन। कलेज कम एकदम शान्त वातावरण। यही शान्त वातावरणमा चाहिँ हामी आइआइसी इनोभेक्सकै एकजना इम्पोर्टेन्ट टिचर, उहाँसँग चाहिँ हामीले कस्तो के हुन्छ भनेर सल्लाह गर्दै थियौँ। अब हामी चाहिँ एकदम नयाँ थियौँ आइआइसी इनोभेक्समा चाहिँ हामी फर्स्ट टाइम आएको कारणले गर्दाखेरि त्यहाँ हुने प्रोग्राम, सरप्राइजेस, टाइम अनि अल ओभर रुटिनको बारेमा चाहिँ हामी चारैजना साथी मिलेर सरसँग डिस्कसन गर्दै थियौँ। सरले पनि एकदम राम्रो साथी जस्तै गरेर हामीलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। हामी नयाँ ठाउँमा गए पनि हामीलाई चाहिँ कुनै नौलो, नयाँ, अप्ठ्यारो, हिचकिचाहट भन्ने चाहिँ केही लागेको थिएन। एकदम फ्रेन्डली बिहेभियर हुन्थ्यो। हेर्न सक्नुहुन्छ, हामी चाहिँ साथीहरू बसेर हाम्रो चाहिँ उहाँ गाइडेन्स, त्यही कलेजको स्टुडेन्ट हाम्रो चाहिँ गाइड बनेर बस्नुभएको थियो। गाइड कम साथी ज्यादा, प्यारे हाम्रो साथी नै भनौँ, नाम चाहिँ मैले बिर्सेँ होइन ठ्याक्कै। उहाँले हामीलाई राम्रो गाइड गर्नुभएको थियो। अब हामी चाहिँ त्यति डिस्कसन सकेर ओपनिङ प्रोग्राम हुँदै थियो माथि, अनि माथिको हामी हलमा गएर चाहिँ ओपनिङ प्रोग्राममा पनि सहभागी भयौँ। अनि ओपनिङ प्रोग्रामको स्टार्ट चाहिँ यही कलेजको सिइओले गर्नुभएको थियो। हेर्न सक्नुहुन्छ, धेरैजना विद्यार्थीहरू थियौँ हामी चाहिँ, जम्मा जम्मी 16वटा कलेज अनि 16वटाबाट चार चारजना विद्यार्थी आएको थियौँ।
गाइज, म चाहिँ 3 राउन्डको इन्टरभ्यू सेसन सकेर आउँदैछु। अब हामी चाहिँ खाना खान जाने होइन। अनि त्यस पछाडि घाम लागेको छ अहिले आएर। यस्तो मजा आयो होइन। क्वेसन टफ पनि थियो। अब थाहा छैन के हुन्छ भनेको। मैले क्वेसन चाहिँ कुनै पनि लिभ गरिनँ, सबैको एन्सर भनेँ होइन। त्यस पछाडि सुरुमा म्यामसँग पढाएको थियो, त्यस पछाडि सर, अनि त्यस पछाडि फेरि सरसँग पढाएको थियो हो। अनि ठिकै लाग्यो क्वेसन चाहिँ। अब हामी खाना खान जाँदैछौँ। यस पछाडि फेरि एउटा टास्क छ अरे, त्यो टास्क कम्प्लिट गरे पछाडि चाहिँ आजको हाम्रो छुट्टी हुन्छ होला। उफ, गर्मी भयो, डर चाहिँ लागेन गाइस, डर लागेन, तर एन्सर भनेको छु। अब राइट रङ भगवान्को हातमा छ। ओके, आँखामा के पस्यो? यस, बनाउन आँटेको पढ्न आउँदैछु। हामी चाहिँ अब खाना खान्छौँ। खाना खाएर हाम्रो नेक्स्ट टास्कको लागि हामी जान्छौँ। गर्मी यति धेरै छ यहाँ, गर्मी छ, माथि एसीमा जाडो छ ल।
हाम्रो चाहिँ आजको प्रोग्राम फिनिस्ड भइसक्यो होइन। क्वेसन यस्तो आएको थियो, यस्तो आएको थियो, यस्तो आएको थियो भन्ने कुरा अब हाम्रो रिजल्टले नै भन्छ होइन। हामीले क्वेसन चाहिँ फर्स्ट टास्क चाहिँ कम्प्लिट गरिहाल्थ्यौँ, सेकेन्ड टास्क त 2 घन्टाको थियो, यति क्वेसन थियो, यति धेरै गर्नुपर्ने थियो। जिन्दगीमा वर्डहरू यस्तो मजाले नचलाएको मान्छे एक त मेरो एउटै एउटै फाइलमा गर्नु भनेको रहेछ, मैले तिनवटा फाइल बनाएँ, त्यसलाई कम्बाइन गर्न नसकेर टाइम लिमिट पनि गएर त्यस पछाडि हेल्प मागेर मैले बनाएँ। फेरि गयो होला नि त, कलेजको इमेलमा पठाएको छु, कलेजको इमेलमा।
जित्ने टिमहरूको यस्तो छ है, यस्तो फाइनेन्स खतरा दादा राम्रो हुन्छ तपाईँहरूको।
Hope everything goes well. त्यो कसको ब्याग हो? चल्दिउँ, अब हामी घर जान्छौँ। आजको लागि हाम्रो कार्यक्रम यहीँ समाप्त भएको छ। मेरो चप्पलले मेरो खुट्टा दुखाइरहेको छ, निन्द्रा लागेर झ्याप भएको छ। 12 बजी राति सुतेर बिहान 4 बजी उठेको आज म। ओके गाइज, चार्ज पनि सकियो, अब हाम्रो चार्ज पनि सकियो। भोलि भेट्नुपर्छ, bye. We came back to the hotel. Hi guys, म चाहिँ मेरो रुममा आइपुगिसकेको छु। अघिको रुम चाहिँ मेरो केटा साथीहरूको हो, यो चाहिँ सिङ्गल मेरो रुम हो। ओके, आया गलेर त्यो हैरान परान सबै भएको छु गाइस। अब म फ्रेस हुन्छु। अझै हाम्रो एउटा टास्क छ 9 बजीसम्म कम्प्लिट गर्नुपर्ने होइन, अब हामी त्यो गर्छौँ फ्रेस भएर। ओके, आजको लागि यति नै भन्न चाहन्न, अझै अझै थप्ने छु, के के हुन्छ हजुरहरूलाई देखाउने नै छु। This is my mirror होइन। ओके गाइस, खै के हो मलाई थाहा छैन, यो मेरो भ्लगै होला, भ्लगै हो हुन चाहिँ। यहाँनिर मेरो त यहाँनिर ब्रस र सबै रहेछ अरे क्या, फेरि मसँग आफ्नै छ ल फेरि। ल ल ओके, अब म के के हुन्छ फेरि यहाँ एड गर्छु ल। Okay bye. Hello guys, हाम्रो चाहिँ ग्रुप डिस्कसन चल्दैछ, ग्रुप प्रोजेक्ट चल्दैछ। उहाँ चाहिँ हाम्रो फाइनेन्सियल फिट एकदम तयारीका साथ बस्नुभएको छ ग्रुप टास्क गर्नको लागि। उहाँ हाम्रो मार्केटिङ माभेन, म्याभेन हो कि माभेन कि हो नारायण, त्यस पछाडि हुनुहुन्छ। ए के बुझ्छन् यिनीहरू फेरि के बोल्छु। पछाडि अर्को यहाँ सिइओ मिस्टर खगेन्द्र राज पोखरेल होइन, पोखरेल हुनुहुन्छ। अनि म एउटा बेरोजगार नल्ली छु, मेरो काम केही छैन, मेरो काम केही छैन, म यतिकै बसिरहेको छु। अब मलाई केही काम दिनु भने म गर्छु, नभए गर्दिनँ। ल भन्नु मलाई के काम छ, मेरो काम दिँदै हुन्छ, यहाँ काम छैन भनेको भ्लगमा, अनि अब काम छ भन्ने हुन्छ मलाई दाइले। त्यस पछाडि हामीले अघि आएर चाहिँ फ्रेस भएर के खान गयौँ भने मोमो खान गयौँ। मोमो खाएको भिडियो बनाएनौँ। झोल मोमो चाहिँ 2 जग जति चाहिँ खायो हाम्रो नारायण भन्ने साथीले। अर्कोले त झन् सबै रित्याइ वरि एक मुठी एक मुठी उयो पनि लिएर गयो, सुप पनि एक मुठी मुखमा हालेर खाइरहेको थियो, पचिसक्यो होला एउटाको। त्यस पछाडि यहाँ त एसी छ, जाडो छ। न अब हामी ग्रुप टास्क गर्छौँ, 9 बजीभित्रमा कम्प्लिट बनाइसक्नुपर्छ। ग्रुप टास्क गरिसकेपछि हामी खाना पनि खान जान्छौँ। ओके 8 बजेको छ। अब हाम्रो अहिलेसम्म प्रोजेक्ट सकेको छैन गाइस। यहाँ हाम्रो दाइ अझैसम्म गरेको गरे हुनुहुन्छ, उहाँ दुईजना डनहरू गरेको गरेछन्। म चाहिँ अब यसरी हातमा हात लगाएर यस्तो गरेर छोइदिन्छु मात्र, यही हो मेरो काम भनेको। यस्तै my role in group discussion A group project भन्ने जस्तै भएको छ होइन। मेरो काम केही छैन, यिनीहरूलाई तातो पानी तताउँदै खुवाउने मात्र काम भइरहेको छ। पानी मिठो भयो भन्दैछन् भनेर। अनि हामीले खाना पनि खाएको छैनौँ। धेरै बोल्दैछ उहाँ, बोल्दा बोल्दै।
हामी धेरै नै बोल्नुपर्छ यार, सिइओ भएर थोरै बोलेर कामै छैन अरे।
मैले त डार्क सर्कलमा आँखा हो कि आँखामा डार्क सर्कल भन्ने भएको छ। यस्तै छ।
अन्डरग्राउन्ड लगेको त होइन नि तिमीले फेरि? अन्डरग्राउन्ड पाताल लोक पुरा ल्यायो भने छैन। यो त पनि यो पनि होइन।
यो फ्लोरबाट निस्केको अरे, त्यो सेकेन्ड फ्लोर रहेछ अझै। यत्रो दुःख गरेर हिँड्नु रहेछ, अनि कहाँ देखेको छ त लिफ्टमा चढ्न? माथिबाट मुनि गएको भनेको माथि गएर फेरि आएछु। खाना खाने गएको खाना हौ।
भयो।
यहाँ कत्रो काण्ड भएको छ।
Stand up comedy, sit down comedy. मलाई यस्तो स्विटवाला दहीहरू त्यस्तो
हँस्दा हँस्दा यस्तो हालत हुन्छ गाइस।
भर्खर बनेको दहीहरू पनि हुन्छ नि, चियो अरे, चियो अरे।
एउटा भात खाने थियो मस्त, एउटाले जोक हानेको, भात झिरेर उता पर।